नमः श्री परमात्मने नमः। मन्दारमाला गुलितालगाए कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। अब यो विस्तार वर्णन हुन गइरहेको श्रावण महिनाको महात्म्य महिमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भनेर सुत नामरेका पौराणिक 88 ऋषिश्वरलाई सम्बोधन गर्दै हुनुहुन्छ। उता भने यतापट्टि साउन महिनामा अरू पनि कुनै प्रकारका व्रत भए मलाई बताए बक्सु भगवान भनेर सोध्न लाग्दा भगवान शिवजीले भन्नुभयो, हजुरका लागि म पिठौरी नामरेको व्रतको बारेमा बताउँछु। यो कहिले गर्नुपर्छ भन्दा अमायाम श्रावणे मासे औँसीको दिन साउन महिनामा गर्नुपर्छ। यो गर्दा के हुन्छ भगवान भनेर सोध्न लाग्दा सर्व सम्पद प्रदायकम, सारा सम्पत्तिहरू, सारा सुखहरू, सारा शान्तिहरू प्राप्ति हुन्छ भनिसकेपछि यो पिठौरी भने कस्तो प्रकारको व्रत हो भनेर सोध्नुभयो। भगवान भोलेनाथले भन्नुहुन्छ, अब सर्वाधिष्ठा न मे तद यद गृहं पीठं ततो मतम, सबैको अधिष्ठान सबै चिज रहने केमा भन्दा गृहं भनेको घरमा हो। सबभन्दा पहिला मान्छे भेटेपछि तपाईँ कहाँ हो के कसो भन्दा पनि तपाईँको घर कहाँ हो, घर सन्चै छ, घरको कुरा हुन्छ। घर भनेको एउटा पहिचानको माध्यम रहेछ कि, त्यसकारण सबै कुरो घरमै अब रहेको हुन्छ। त्यसकारण सबै चिज रहने हुनाले त्यो घरलाई पीठ भनिन्छ। पीठमा सबै कुरा रहन्छ क्या। हाम्रै घरका कुरा गरौँ न, अरू कोही नभए पनि मुसा हुन्छन्, त्यहाँ सँगै बिराला होलान्, कुकुर होलान्। अब सकि त मुसा आएपछि सकि सर्पै आएर बस्दिला होइन, अरू अरू जीवजन्तुहरू पनि आएर बसेका हुन्छन्। अब पहिला पहिला त झन् बस्नको लागि रे भनेर माथि घरमा चरालाई बस्नको लागि गुण पनि बनाइदिएको हुन्थ्यो माथि दाँतीतिर, अनि भँगेराले दाँतीतिर गुण लाउने, गौँथलीले दलेनतिर अब गुण लाउने, त्यसको नि बस्ने आधार भयो भँगेराको, गौँथली अनि परेवाहरूले सबैको बस्ने घर भयो नि त। सबैलाई बस्ने सबैको आधार स्थान भएको हुनाले घरलाई पीठ भनिन्छ। र त्यो पीठमा के भन्दा त्यो पीठमा चाहिँ आर तत्र समूह स्यात् वस्तुमात्रस्य पूजने भनेको त्यो ठाउँमा सबै आर भनेको सबै चिजहरू, वस्तु मात्रको समूह भनेको सबै चिजको समूह हुन्छ नि। मैले अहिले बताए अनुसारको सबैलाई बस्ने ठाउँ बास भएपछि त्यो पीठमा सबैको वासस्थान सबै रहने हुनाले यसलाई पिठौरी नामरेको व्रत भनिएको हो। यो पिठौरी नामरेको व्रत कस्तो प्रकारको छ भने सुन्नुहोस् तपाईँ भनेर बताउँदाखेरि सबभन्दा पहिला पिठौरी व्रतको बारेमा कुरा गर्दाखेरि घरको भित्तामा अब रातोले हुन्छ कि कालोले हुन्छ कि सेतोले हुन्छ कि पहेँलोले हुन्छ कि कस्तो प्रकारले हुन्छ अथवा मिल्छ भने सेतो रातो कालो हरियो जस्तो आफूलाई अब मन लाग्छ त्यस्तो प्रकारको मध्ये शिव शिवायुक्तम लिङ्गम वा मूर्तिमेव वा, भगवान शिवजीको शिवलिङ्ग बनाउनु, शिवा भनेको पार्वती शरीर भएको अब मूर्ति बनाएर राखे पनि हुन्छ। तिनको शिव र शिवाको पूजा गर्नु घरमा। घरमा अब चतुशाला समायुक्तम पाकागारम सुरालयम, पाकागारम भनेको भान्सा कोठामा, सुरालय भनेको देउता राख्ने पूजा कोठाहरूतिर भयो, शय्यागृहम भनेको सुत्ने कोठातिर जतासुकै, अनि सप्तकोशा भनेको धान राख्ने त्यो के भन्छ ढुकुटी भनौँ। अब ढुकुटीमा पनि विभिन्न प्रकारका यहाँ चित्र विचित्रहरू राखिदिनु। अब सकिन्छ अब ती चित्र विचित्र राख्ने कुरामा अब साल वृक्षहरू भयो, त्यस्तै प्रकार जे छन् आफूलाई जस्तो प्रकारको मन पर्ने छ त्यस्ता प्रकारका चिजहरू राखिदिनु। अनि त्यहाँ चाहिँ बनाएका चिजहरूमा चुना हालेर अथवा ढुङ्गा इँटले काठले के कसले हुन्छ राम्रा राम्रा चित्रहरू बनाउनु पर्दछ भन्नुभयो। इँटाको बनाए पनि भयो, ढुङ्गा बनाए पनि भयो, जसरी जे गर्दा आफूलाई उपयुक्त लाग्छ त्यही प्रकारको चिज बनाउनुपर्छ। माथि यसो घुम्नको लागि अब छतहरूको पनि तयार गर्नुपर्दछ। बडो क्रीडास्थान, खेल्ने ठाउँ, बस्ने ठाउँ सबै कुरो घरमा हुनुपर्दछ। र घरमा चाहिँ अब विभिन्न प्रकारले त्यहाँ अजा गावो महिषस्य भनेको घरमा पाल्नेवाला घरपालुवा गाईका, बाख्राका, भैँसीका, त्यस्तै प्रकारले अनि अश्व भनेका घोडाका, मतङ्गजा भनेका हात्तीका, यस्ता प्रकारका चिन्हहरू भयो, गाडी, रथ होइन, गाडाहरू, यिनीहरूको सबैको चित्र बनाउनु पर्दछ। घरमा के चाहिने चिजहरूको चित्र बनाउनु पर्छ भने ती मात्रै नभएर त्रियो बालास वृद्धास भने त्रिजातिको बनाउनु, बालकको बनाउनु, बुढाको बनाउनु, तरुणाको बनाउनु, विभिन्न प्रकारको अब चित्रहरू बनाउनु पर्दछ। चित्र बनाइसकेपछि अब त्यो घरमा चाहिने चिजहरू पालक्याम दोलिकाम भनेको छ। पालकी भनेको डोलीको चित्र बनाएर राख्नु, दोलकाम भनेको त्यो के भन्छ कुखुराको चित्र बनाएर राख्नु, मञ्चकाम भनेको मञ्च मेचहरूको चित्र बनाएर अङ्कन गरेर राख्नुपर्दछ। घरमा चाहिने पदार्थको चित्र बनाएर राख्नु। सुन, चाँदी, हिरा, मोती, सिसा, फलाम, माटो, त्योको रङ कस्तो प्रकारको त्यो सबैका पित्तलहरूका पात्रहरूको सबै त्यो चाहिने भाँडाकुँडाहरूको नि चित्र बनाएर राख्नु भनेर बताइएको हो। अनि घरमा अब ती यो चराचुरुङ्गीहरू होइन भने सो यी सबै प्रकारका घरपालुवा जनावरहरूका चित्रहरू तिनको र अनि यी ऐन बताए अनुसारका विभिन्न प्रकारका चराहरूको, घरमा बस्ने चराहरूको, ती चराहरूको पनि चित्र बनाउनु, ती जनावरहरूको पनि चित्र बनाउनु र विभिन्न प्रकारको चित्र बनाउने क्रममा अनि घरमा चित्रहरू बनाउँदाखेरि स्तम्भ अब त्यो दही मन्थना गर्ने क्या ठेकीको, अनि त्यो मोही पार्ने ठुलो ठेकीको, अनि दुधको चित्र बनाउनु, दहीको चित्र बनाउनु, मोहीको चित्र बनाउनु, अनि त्यो नुहाउने घिउको चित्र बनाउनु, घिउ, तेल, तिल यिनीहरू सबैको चित्र बनाउनुपर्छ भनेको छ। घरमा के अरे चामलको चित्र, अनि त्यो दालको चित्र, त्यसभन्दा पछाडि गहुँको चिन्ह होइन, चना, मसुरो, मुगी, कागुनो, तिल, कोदो, अन्न होइन, के अरे मास, जे जे आफूले खाने गरेको छ ती सबैको चित्रहरू पनि घरमा टक्क बनाएर बस्नु। त्यति मात्र नभएर लोहोरो भयो, सिलौटो भयो, चुलो भयो, झाडु जो कुच्चो भयो, यिनको पनि चित्र बनाएर राख्नुपर्दछ। र घरमा अब बाँसबाट बनाएका हुन्छन् नि ती नाङ्ला भयो, तिनीहरूको चित्र, अनि ओखलहरू भए, मुसलहरू भए, अनि त्यो ढिकी, जाँतो जे जे छन् हो यी सबैको चित्रहरू बनाएर राख्नु पर्दछ। र खुकुरी, भाला, वर्षा, अनि भगवान्का आयुधहरू त्रिशूल भयो, अनि परशुरामको जो वंशहरू भयो, अनि यस्तै प्रकारले धनुषहरू भए, यिनीहरूको सबैको चित्र बनाएर राख्नुपर्दछ। र त्यसभन्दा पछाडि यो जलयन्त्र पानी राख्ने अब मेसिनहरूको, अनि लेखने कलमको, कापीको, यिनीहरूको चित्र बनाएर राख्नुपर्दछ। त्यसभन्दा पछाडि फुलहरूमा पनि बेलपत्रको, तुलसी तथा नाना विधाने पुष्पाणि बिल्लोचम तुलसी तथा बेलपत्र, तुलसी, विभिन्न प्रकारका फुलहरूको दीपकाश, दीपाश भनेको दियोहरू भए, अनि त्यो मैनहरू भए, बत्तीहरू भए, यी सबैका चित्र, अनेक प्रकारका खाद्यान्नका चित्रहरू पनि बनाएर राख्नुपर्छ। भित्तामा चित्रहरू बनाएर राख्नु। त्यसभन्दा पछाडि तिनै चित्रहरूको सबैको फुल, धुप, दीप, नैवेद्यहरू चढाएर पूजाआजा गर्नु।
अनि बालक ब्राह्मणलाई भोजन गर्नु, बालकलाई भोजन गर्नु, सौभाग्यवती स्त्रीहरूका लागि भोजन गर्नु, भगवान् सदाशिवका लागि प्रार्थना गर्नु। त्यति गरिसकेपछि भगवान् शिवजीलाई सम्झेर प्रार्थना गर्नुपर्दछ। शिव सम्बदया सिद्धो गिरीश शशिशेखर व्रतान्न सन्तुष्ट प्रेषास्मा मनोरथान भनेर भगवान् शिवजीको पूजा गर्नुपर्दछ। शिवजीका लागि पुकार गर्नुपर्दछ। शिव शङ्कर शिव शङ्कर शिव शङ्कर रक्षमा, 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 चन्द्रशेखर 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 पाहिमा, चन्द्रशेखर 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 पाहिमा, चन्द्रशेखर पाहिमा। यस्तो प्रकारले भगवान चन्द्रशेखर हे शिवशङ्कर मेरो रक्षा गरिबक्छु, मसँग प्रश्न होइबक्छु भनेर उहाँका लागि प्रार्थना गर्नु। 5 वर्षसम्म यस्तो प्रकारको व्रत बसेर अन्त्यमा भगवान शिवजीका लागि बेलपत्र अब बिल्वपत्रहरू अर्पण गर्नु, शिवका मन्त्रले हवनहरू गर्नु, अधिवासन भगवान शिवजीका लागि गराउनु, ग्रहको होम गराउनु, ब्राह्मणलाई बोलाउनु, तिनलाई पूजा गर्नु, आफ्ना आचार्य गुरु पुरोहितलाई भविष्य दक्षिणा आदिहरूका कर्महरू गर्नु, कुटुम्ब इष्टमित्र सहित सबैजना भएर भोजन गर्नु। यस्तो प्रकारले जसले पिठौरी नामरेको व्रत बस्दछन् भगवान शिवजीलाई खुसी तुल्याउँछन् भने शिवजी प्रसन्न भएर ती मान्छेहरूका लागि कल्याण गर्नुहुन्छ। सकिन्छ भने ऐन बताका भएको सबैको चित्र बनाएर राखेर पूजाआजा गर्नु, होइन? नभए पनि एकजना भोलेनाथको शिवजीको चित्र चाहिँ घरमा बनाएर अनिवार्य रूपमा पूजाआजा गर्नु है त। त्यसले घरको शोभा बढ्दछ, घरमा कल्याण हुन्छ, कुनै प्रकारको दुःख कष्ट हुँदैन भगवान् शिवजीको कृपाले गरिकन भनेर बुझाइदिनु भयो भन्ने किसिमका प्रसङ्ग यो अध्याय।